नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने हामी झापा क्षेत्र नम्बर 5 ख मा पछिल्लो समय के भइरहेछ, विकास निर्माण कस्तो छ, यहाँका नागरिकहरूको चाहना के छ र समग्र प्रदेश र केन्द्रसँगको सम्बन्ध र विकास निर्माणका विषयमा कुराकानी गर्नेछु। र आज मसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ झापा क्षेत्र नम्बर 5 ख का माननीय होमबहादुर थापा। आउनुहोस्, मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
माननीय भएपछि चाहिँ अलिक व्यस्तै हुन्छ है।
एकदम व्यस्त हुन्छ नि, स्वभावैले व्यस्त हुन्छ।
अब विशेष गरेर तपाईँ झापा क्षेत्र नम्बर 5 खबाट निर्वाचित हुनुभएको छ होइन? यो झापा क्षेत्र नम्बर 5 का नागरिकहरूले अथवा तपाईँलाई मत दिएका मतदाताहरूको अपेक्षा चाहिँ के रहेछ? यहाँबाट कुराकानी सुरु गरौँ न।
हस्, धन्यवाद। अब खास गरी जनताहरूको अपेक्षा भनेको सबैभन्दा पहिलो अपेक्षा भनेकै विकास निर्माणका कामहरू गरिदिउन् भन्ने नै अपेक्षा चाहिँ छ। हुन त हामी नियम कानुन बनाउने ठाउँमा हामी गएका छौँ, तर जनताको अपेक्षा त्यो नियम कानुन कस्तो बन्छ भन्नुभन्दा पनि सभासदहरूले हाम्रो बाटो बनाइदिउन्, स्कुल बनाइदिउन्, स्वास्थ्य चौकी बनाइदिउन्, नदी नियन्त्रण गरिदिउन्, अर्थात् भौतिक पूर्वाधारको काम गरिदिउन्, विकास निर्माणको काम गरिदिउन् भन्ने नै जनताको अत्याधिक अपेक्षा चाहिँ त्यस्तो चाहिँ देखिन्छ। र हामी पनि कस्तो हुँदो रहेछ भने त्यो अपेक्षालाई पुरा गर्नपट्टि नै लाग्दा रहेछौँ कि हामी पनि अहिले विकासी सांसद जस्तो चाहिँ हुँदा रहेछौँ र जनताको जे अपेक्षा हो, जे माग हो, जे चाहना हो, त्यो पुरा गर्नपट्टि नै हामी चाहिँ लागिरहेका छौँ र लाग्नु पर्दो रहेछ।
यहाँले भनिरहँदा वास्तवमा यहाँहरूको जिम्मेवारी त कानुन निर्माण हो नि, अघि यहाँले पनि सुरुमा भन्नुभयो होइन, जनतालाई कस्तो खालको कानुन ल्याउने, त्यो कानुन निर्माण सम्बन्धी काम गरिरहँदाखेरि र यता आफू विकासै अघि भन्नुभयो, विकासतिर पनि लाग्नु पर्दाखेरि कस्तो अनुभव गर्नुभएको छ?
होइन, दुइटैलाई हामीले सँगसँगै लिएर जानुपर्छ। एउटा विकासको पाटाहरूलाई मात्रै, विकास निर्माणको पाटाहरूलाई मात्रै होइन, कानुन निर्माण गर्ने पाटामा नै हामी चाहिँ सँगसँगै जानुपर्छ र गइरहेका छौँ। अहिले हामी प्रदेश सभामा आइसके पछाडि पनि हामीले धेरै कानुनहरू निर्माण गरिसक्यौँ, होइन, धेरै कानुन निर्माण गरिसक्यौँ। र अहिले पनि अब एउटा यो सरकारी कामकाजको भाषासँग सम्बन्धित एउटा ऐनको बारेमा भर्खरै मात्रै ऐन चाहिँ संसदमा दर्ता भएको छ, त्यसको बारेमा हामी छलफल गरिरहेका छौँ र अब हामी त्यसलाई निष्कर्षमा पुर्याउँछौँ भर्खरै मात्रै। योभन्दा अगाडि पनि हामीले धेरै ऐनहरू होइन पास गरिसकेका छौँ। त्यसले गर्दा यो दुइटै कुराहरूलाई हामीले चाहिँ सन्तुलित ढङ्गले लिएर जान्छौँ, गइरहेका छौँ र जानुपर्दो रहेछ।
अब तपाईँ निर्वाचित भइसकेपछि तपाईँको क्षेत्रमा अहिलेसम्म चाहिँ के के गर्नुभयो?
म निर्वाचित भइसके पछाडि अब मेरो निर्वाचन क्षेत्रमा अब खास गरी नदी नियन्त्रणको क्षेत्रमा हाम्रो यो क्षेत्र चाहिँ रतुवा र मावा नदी दुईटा नदी पर्छ र साना मसिना अरू नदीहरू, अरू साना मसिना चाहिँ खोल्साहरू पनि पर्छन् अथवा होली खोल्सा आदि जे भने पनि पर्छन्। अहिलेसम्म हामीले अब नदी नियन्त्रण गर्ने कुराहरूमा हामीले चाहिँ काम गरिरहेका छौँ। मलाई लाग्छ अब यो एक दुई वर्षभित्रमा यी साना मसिना चाहिँ जो नदीहरू छन्, बजारभित्रबाट बग्ने नदीहरू छन्, यी नदीहरूलाई हामीले चाहिँ नियन्त्रण गरिसक्छौँ, अर्थात् यसलाई व्यवस्थित गरिसक्छौँ। रतुवा मावा नदीलाई अब सङ्घीय बजेटबाट हामीले अहिले पनि बजेट छ, हामीले काम गरिरहेका छौँ। बाँकी ठाउँहरू पनि हामी नदी नियन्त्रण गरिरहेका गर्छौँ। अर्को कुरो अब प्रदेशबाट हामीले साना मसिना बाटाहरू, अब धेरै ठुलो बजेट हुँदैन, साना मसिना बाटाहरू पनि हामीले बाटामा लकिङ टाइल लगाउने अथवा ब्ल्याकटप गर्ने जस्ता कामहरू हामी गरिरहेका छौँ। त्यसै गरिकन विद्यालयहरूका भवनहरू निर्माण गर्ने, विद्यालयका चौरहरू अथवा खेल मैदानहरू निर्माण गर्ने कामहरू हामी गरिरहेका छौँ।
त्यसै गरिकन अब स्वास्थ्यमा अगाडि बढाउनका लागि यहीँ नजिकैको एउटा कमल अथवा लखनपुरमा जुन क्षेत्रीय आयुर्वेदिक अस्पताल छ त्यसलाई अहिले हामी चाहिँ टिचिङ अस्पतालको रूपमा लैजानका लागि प्रयास भइरहेको छ र सम्भवतः सरकार पनि यस कुरामा सकारात्मक छ। अहिले माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्की जो यसै क्षेत्रभन्दा तल्लो क्षेत्रबाट निर्वाचित हुनुहुन्छ र अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँको पनि अब यसमा चाहिँ टिचिङ अस्पताल बनाउनुपर्छ भनेर एकदम लागिरहनु भएको छ र यसै क्षेत्रबाट सङ्घीय सांसद, निर्वाचित सांसद, पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यही क्षेत्रबाट निर्वाचित भएर जानुपर्छ। उहाँले पनि यसलाई चाहिँ टिचिङ अस्पतालको रूपमा लैजानुपर्छ भनेर उहाँ पनि कोसिस गरिराख्नु भएको छ र उहाँले पनि त्यसलाई चाहिँ अगाडि बढाउनका लागि निर्देशित गरिराख्नु भएको छ। यस कारणले गर्दा हामीले स्वास्थ्यको क्षेत्रमा पनि अगाडि बढाउन खोजिरहेका छौँ। दमक अस्पताललाई हामीले 100 बेडको बनाएर, हुन त हामीले 300 बेडको बनाएर पूर्वमा सबैभन्दा ठुलो अस्पताल निर्माण गर्न पनि हामीले कोसिस गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, लबिङ गरिरहेका छौँ। तर अहिले तत्काल चाहिँ 100 बेडको अस्पताल, दमक अस्पताललाई 100 बेडको अस्पताल विस्तार गरेर हामी त्यसलाई चाहिँ यस क्षेत्रको र यस क्षेत्रको वरिपरिका अरू क्षेत्रहरूबाट पनि यहाँ आएर उपचार गर्न सकियोस् भनेर हामी त्यो चाहिँ काममा लागिरहेका छौँ। यसै गरिकन अब खानेपानीको सन्दर्भमा अब लगभग दमकका र अथवा मेरो निर्वाचन क्षेत्रका सबै ठाउँहरूमा लगभग अब खानेपानीको व्यवस्थापन बिस्तारै बिस्तारै हामी सङ्घीय सरकार या प्रदेश सरकार दुवै क्षेत्रबाट हामीले कामहरू गरिरहेका छौँ। र भर्खरै मात्रै अब सिमले दमक के अरे कमलको 5 नम्बर वार्डको सिमले भन्ने ठाउँमा यसचोटि बहुवर्षीय योजनामा एउटा खानेपानी प्रदेशले चाहिँ गर्दैछ। त्यसै गरिकन बहुवर्षीय योजनामा यसपटकदेखि प्रदेश सरकारले माङ्लाबाट एउटा शिवगञ्ज जाने बाटोको जुन परतिर खोलो छ होइन, गेउरिया खोलो छ, त्यसलाई यसचोटि कलभर्ट पुल बनाउनका लागि बहुवर्षीय योजनामा ठेक्का लागिसकेको छ। अर्को कमल 5 को सिमले जाने अथवा साधु होली हुँदै सिमले जाने टुक्रेबाट उता जाने बाटोमा झोलुङ्गे पुलको लागि ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ। र यसरी हामीले अब बाटाहरू पनि अब बनाइरहेका छौँ होइन, कलभर्टहरू बनाइरहेका छौँ, पुलहरू बनाइरहेका छौँ, स्वास्थ्य चौकी अथवा अस्पताल स्वास्थ्यका क्षेत्रमा पनि काम गरिरहेका छौँ, शिक्षाका क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ। र हाम्रो निर्वाचन क्षेत्रमा अहिले प्रदेश सरकारको तर्फबाट हरेक वर्ष होइन, म निर्वाचित भएर आएँ त्योभन्दा अगाडि पनि हामीले त्यतिकै योजनाहरू सञ्चालन गरेका थियौँ। अब एउटा प्रदेशको रणनीतिक सडकको रूपमा बुद्धचोक हिमाबी ढुकुरपानी हुँदै महेश चोक जोड्ने सडक त्यो चाहिँ अघिल्लो कार्यकालमा त्यो सम्पन्न भइसकेको छ र यसपटक पनि हामीले यो कार्यकालमा पनि केही बाटाहरूलाई हामीले बहुवर्षीय योजनामा लानका लागि तयार गरिरहेका छौँ। र लगभग अघिल्लो अहिले यो तिनवटा बजेट हामीले चाहिँ बनाइसक्यौँ। म निर्वाचित भइसके पछाडि तिनवटा बजेट बनाइसक्यौँ। अब दुईवटा बजेट बनाउँछौँ। एउटा बजेट कार्यान्वयन गर्ने गरी बनाउँछौँ र अर्को बजेट हामीले बनाउँछौँ मात्रै, कार्यान्वयन गर्न हामी चाहिँ हाम्रो समय रहँदैन। बाँकी आउने निर्वाचित जनप्रतिनिधिले अथवा प्रदेशसभा सांसदले त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ। र तिनवटा हामीले बजेटहरू बनाइरहँदा मेरो निर्वाचन क्षेत्रमा प्रति वर्ष 20 करोड टोटली योजनामा 20 करोडदेखि लिएर 50 करोडसम्म टोटली योजना, मैले एउटा मात्रै भन्न, टोटली योजना 20 करोडदेखि 50 करोडसम्मका जम्मै योजनाहरू जोड्दाखेरि त्यति योजनाहरू हरेक वर्ष हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। यसपटक पनि पालिकाहरूलाई दिने प्रदेशबाट दिने अनुदानदेखि लिएर योजनाहरूमा लगभग 30 करोडको हाराहारीमा छ योजनाहरू छन्। त्यसलाई हामीले यो वर्ष सञ्चालन गर्न गइरहेका छौँ। अघिल्लो वर्षको योजना पनि हामीले सबै सम्पन्न गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि सम्पन्न गऱ्यौँ। कुनै पनि योजनाहरू फ्रिज भएर हाम्रो चाहिँ गइरहेको छैन, अब कामहरू भइरहेको छ। किनभने योजना ल्याइसके पछाडि यहाँको एउटा के छ भने एउटा परम्परा नै भन्नुपर्छ, ती योजनालाई कार्यान्वयन गर्ने कुराहरूमा सबै लाग्नुहुन्छ। यो दल त्यो दल, यो राजनीतिक दल त्यो दल, राजनीतिक दल भन्ने छैन। सबै मिलेर यो हाम्रो योजना हो, यो हामीले सम्पन्न गर्नुपर्छ, यसले हामीलाई फाइदा गर्छ, यो हामीले नै उपयोग गर्ने हो, यो अरू कसैले उपयोग गर्ने होइन भनेर यहाँका सारा चाहिँ राजनीतिक दलमा आस्था राख्नेहरू सबै एक ठाउँ उभिएर योजनाहरू सम्पन्न गर्न लाग्ने एउटा परम्परा छ। यस कारणले गर्दा कुनै पनि योजना विवाद पनि हुँदैन र ती आएका योजनाहरूलाई सम्पन्न गर्नका लागि सबै लाग्ने भएकोले गर्दाखेरि कुनै योजना फर्केर पनि गएको छैन अथवा फ्रिज भएर गएको छैन। यस कारणले गर्दा अब जनताको अपेक्षा जे हो त्यो अपेक्षा 100% नै पुरा गर्न त नसकिएला, किनभने बजेटको सीमा छ। तर पनि अब प्रदेश सङ्घ होइन सरकारहरूलाई हामीले जे हिजो पनि गरिरहेका थियौँ त्यो अनुसार योजनाहरू सञ्चालन गर्दाखेरि हामीले धेरै जनताको अपेक्षाहरू पुरा गर्न सक्छौँ।
यहाँले भनिरहँदाखेरि यति धेरै योजनाहरू काम भएको छन् होइन, पूर्वाधारको क्षेत्रमा अब चाहे शिक्षा, स्वास्थ्य, तर एउटा चाहिँ पाटो छ अथवा एक खालको युवाहरू छन् कि केही नै भएन, विकासै भएन, अथवा यो सडक भनेको त अटोमेटिक त्यत्तिकै हुने हो नि, सडक त्यसै बन्छ, बत्ती त्यसै आउँछ, शिक्षाको अटोमेटिक सुधार हुन्छ भन्ने कुरा पनि छ। यसमा तपाईँ के भन्नुहुन्छ?
पकाएको खाना त गएर पस्किएर आफ्नो थालमा राखेर हात लगाएर खाइएन भने त्यही त खान सकिँदैन भने यो आफै क्रमशः हुने कुराहरू होइन। हेर्नुहोस्, कसै न कसैले पहल गर्नैपर्छ, त्यो पहल हामीले गरेका छौँ र मात्रै योजनाहरू सञ्चालन भएका छन्। यदि त्यत्तिकै हुने भए होइन, यदि त्यत्तिकै हुने भए हाम्रो निर्वाचन क्षेत्रमा लगायत जहाँ पहल बढ्ता भएको छ त्यहाँ बढ्तै काम भएको छ, जहाँ पहल भएको छैन ती ठाउँमा गएर हेरे भइहाल्यो नि। त्यत्तिकै आउने भए त्यहाँ पनि बाटा बन्थ्यो होलान्, त्यत्तिकै आउने भए त्यहाँ पनि पुल बन्थ्यो होलान्, त्यहाँका नदी नियन्त्रण हुन्थ्यो होलान्, त्यहाँका होइन सबै कुराहरूलाई व्यवस्थित हुन्थ्यो होला। त्यत्तिकै हुँदैन। हामीले पहल गरेका छौँ। हामीले त म तपाईँलाई अलिकति समय अलिक छोटो होला, म तपाईँलाई त्यत्तिकै आएका छैन। जस्तो यिनै योजनाहरू पनि हामी के गर्छौँ त भन्दा सबभन्दा पहिला जनताको बिचमा हामी छलफल गर्छौँ, त्यहाँका टोल विकास समितिहरूबाट माग गर्छौँ। हामीलाई निर्वाचित गरेका पार्टी, म त सिधै भन्दा नेकपा एमालेका तलका कमिटीहरूसँग हामी योजना माग्छौँ, विभिन्न उपभोक्ताहरूसँग हामी योजना माग्छौँ, जम्मै योजनाहरू एक ठाउँमा समेट्छौँ। त्यो समेटेर त्यसमा प्राथमिकता तोक्छौँ। प्राथमिकता तोकिसके पछाडि हामी ती योजनालाई लिएर समयमा, त्यो पछि चाहिँ बजेट बनेपछि होइन, हामी समयमा चाहिँ सम्बन्धित मन्त्रालयमा लैजान्छौँ। सम्बन्धित मन्त्रालयमा लगेर त्यो पनि हामी के गर्छौँ भन्दा प्रदेशले गर्ने योजना छुट्याउँछौँ, पालिकाले गर्ने योजना छुट्याउँछौँ, अनि सङ्घले गर्ने योजनाहरू छुट्याउँछौँ। पालिकाले गर्ने योजनाहरू तलै छोडिदिन्छौँ, प्रदेशमा लाने योजनाहरू त्यहाँबाट समेटेर म आफू लिएर जान्छु, मेरो लेटर प्याडमा होइन माग गरिन्छ, मन्त्रीहरूसँग जाइन्छ, सचिवहरूसँग जाइन्छ, डिजीहरूसँग जाइन्छ, लबिङ गरिन्छ, विभिन्न होइन मुख्यमन्त्रीसँग जाइन्छ, अर्थमन्त्रीसँग जाइन्छ। यो त्यतिकै आएको छ र छैन नि, होइन, चरण छ।
एउटा चरण छ
त्यति मात्रै होइन, अब अलिक कम हुन आँट्यो भने अब प्रदेश सभामा जाने समानुपातिक सभासदहरू हुनुहुन्छ, उहाँहरूले यो आफ्नो निर्वाचन क्षेत्रभन्दा अरूतिर पनि लगाउन पाउनुहुन्छ। मैले चाहिँ आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर योजना बनाउन सक्दिनँ, त उहाँहरूसँग ल न एउटा एउटा योजना तपाईँको चाहिँ सिफारिसमा लगाइदिनुहोस् भनेर भन्ने गरिरहेको छ। अनि त्यति मात्रै होइन, अहिले दलमा हामी चाहिँ होइन, अहिले खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त चाहिँ सरकार छ। म नेपाली काङ्ग्रेसको पार्टीलाई पनि म भनेको छु, नेकपा एमाले मात्रै नेपाली काङ्ग्रेसको पार्टीलाई पनि ल तपाईँका मन्त्रीहरू हुनुहुन्छ, यो चाहिँ योजना मैले त्यहाँ सिफारिस गरेको छु, त्यो चाहिँ तपाईँहरूले भनिदिनुहोस् भन्ने गरेको छ। त्यतिकै कहाँ आउँछन्? त्यति आउँछन् र योजना त्यति आउँदैन। जम्मै शक्तिहरू खनिएर लागेर हामीले यो चाहिँ परिणाम निकाल्छौँ। त्यस्तो हुन्छ।
भनेपछि बजेट पार्नु होइन, अघि कार्यान्वयन पनि गर्नु पऱ्यो नि फेरि होइन।
पार्न अब होइन, कार्यान्वयनमा नि हामी जान्छौँ। कार्यान्वयनमा मैले अघि पनि भने नि सबै मिलेर फेरि कार्यान्वयन गर्छौँ, यसमा हाम्रो कुनै विवाद छैन। हामी अब सङ्घमा पनि हामी त्यसरी नै लाने हो। सङ्घमा लाने योजनालाई अब यहाँ हिजो पनि म चाहिँ उहाँको प्रतिनिधि हो होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको म प्रतिनिधि हिजोसम्म थिएँ। म जतिखेर सभासद थिइनँ त्योभन्दा अगाडि म लगभग 15 वर्षभन्दा बढ्ता उहाँको प्रतिनिधि भएर काम गरेँ। उहाँ प्रधानमन्त्री हुँदा अघिल्लोचोटि म उहाँको सचिवालय विकास निर्माण हेर्नकै लागि बसेँ। म त यी योजनाहरू लिएर जाने होइन, त्यहाँ गएर प्रधानमन्त्रीसँग बसेर छलफल गर्ने, अनि त्यस पछाडि चाहिँ सम्बन्धित मन्त्रालयमा लिएर जाने, छलफल गर्ने, होइन, योजनाहरू पेस गर्ने, सचिवहरूमा जाने, डिजीहरूमा जाने, योजनाहरू नछुटुन् भनेर भने छुट्छ कि भनेर त्यहीँ तागेता गरेर बस्ने, त्यहीँ ढुक्कै आफ्नो पैसा खाएर आफ्नो खर्च आफ्नो लगाएर, हामीलाई कसैले दिँदैन। हेर्नुहोस्, त्यहाँ आफ्नो खर्च खाएर लाएर बसेर अनि हामी चाहिँ यो जम्मै योजना अन्तिम फाइनल नहुन्जेलसम्म हामी त्यहाँ ढुकेर बस्छौँ। अब फाइनल भयो, अब चाहिँ हाम्रा योजनाहरू यति आउने भयो भनेपछि त मात्रै फर्किन्छौँ। यसो गरेर पो योजना पर्छ त, कहाँ त्यत्तिकै योजना ल मैले हालिदिएको छु, त्यहाँ एउटा निवेदन दिएको छु, यो योजना त आइहाल्यो नि, होइन, मैले भनिदिएको छु यो योजना त परिहाल्यो नि भन्दा देशमा त यस्ता योजना त कति आउँछन् आउँछन्, हामी जस्ता होइन मान्यहरू कति हुन्छौँ नि देशभरिबाट त।
अथवा भनिदिएको छु।
त्यसले गर्दा त्यत्तिकै आउँदैन योजनाहरू, पहल गर्नुपर्छ, कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, भन्नुपर्छ, लबिङ गर्नुपर्छ, अनि मात्रै चाहिँ योजनाहरू परेर आउँछन्, त्यतिकै योजना पर्दैनन्। त्यो काम हामी गरिरहेका छौँ होइन। त्यति मात्रै होइन, हामी त कहिलेकाहीँ हाम्रो पार्टी नेकपा एमालेको तहहरूलाई पनि हामी चाहिँ परिचालन गरिरहेका हुन्छौँ। ल त्यहाँ चाहिँ यस्तो छ, भन्नु पऱ्यो, गर्नु पऱ्यो भनेर परिचालन गरिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि योजनाहरू आउँछन्, आएका योजनाहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा हामी सबै लाग्छौँ, लागिरहेका छौँ र काम चाहिँ भइरहेको छ।
प्रदेश सरकारको प्राथमिकता र नीतिहरूप्रति चाहिँ तपाईँको धारणा के छ अहिले?
होइन, प्रदेश सरकारको अहिले प्राथमिकतामा खास गरी अहिले यो हाम्रो कोशी प्रदेशमा पर्यटनलाई पहिलो प्राथमिकता राखिएको छ, पर्यटन विकासलाई पहिलो प्राथमिकता राखिएको छ पर्यटन विकासमा। त्यस पछाडि मात्रै होइन, हुन त अरू पनि छ, कृषिमा पनि त्यतिकै चाहिँ प्राथमिकता छ, स्वास्थ्यलाई पनि त्यतिकै प्राथमिकता राखिएको छ, सडक भौतिक पूर्वाधारलाई पनि त्यतिकै चाहिँ प्राथमिकता राखिएको छ। तर यो कोशी प्रदेश चाहिँ यस्तो प्रदेश हो जहाँ चाहिँ देशको सबैभन्दा होचो भाग यही कोशी प्रदेशमा होइन पर्छ, हाम्रै झापैमा पर्छ, केचना कवल, र सबभन्दा अग्लो सगरमाथा हिमाल पनि हाम्रै प्रदेशमा पर्छ। अनि अरू हिमाल त थुप्रै 7-8वटा होइन चाहिँ हिमालहरू यही हाम्रो प्रदेशमा पर्छ। र धार्मिक स्थलहरू पनि पाथिभरादेखि लिएर हलेसीदेखि लिएर अरू थुप्रै, मैले अहिले सबैको नाम उच्चारण गर्न सकिनँ, अरू थुप्रै धार्मिक स्थल छन् जुन ती धार्मिक स्थलहरू पनि महत्त्वपूर्ण धार्मिक स्थलहरू यही कोशी प्रदेशमा पर्छ। र जलाशयको रूपमा विद्युत उत्पादन गर्ने कुराहरूमा पनि सम्भवतः दोस्रो प्रदेशमा सम्भवतः हाम्रो कोशी प्रदेश नै पर्ला। यस कारणले गर्दा यी सबैलाई प्राथमिकता राखेर कोशी प्रदेश सरकारले क्रमशः काम गरिरहेको छ र यसलाई चाहिँ हामी सबै यी सबै कार्यान्वयन गर्ने कुराहरूमा पनि फेरि हामी सरकार बनाउन कोशी प्रदेशमा अब कहिलेकाहीँ तलमाथि गइरहन्छौँ, बनाएका बनाइछौँ होइन। अब 4-5वटा त मुख्यमन्त्री बनाइसक्यौँ होला, 3-4 जना मुख्यमन्त्री व्यक्तिगत रूपमा भने अब विभिन्न समयकालमा हेर्दाखेरि 4-5वटा मुख्यमन्त्री त बनाइसक्यौँ होला। तर पनि फेरि पनि यी हाम्रा यी जुन हामीले अथवा प्रदेश सरकारले जुन अगाडि सारेका प्राथमिकताहरू छन् त्यसलाई पुरा गर्नका लागि फेरि सबै लाग्ने चाहिँ फेरि यहाँको परम्परा छ। प्रतिपक्ष होस् या सत्तापक्ष त लाग्ने कुरा भइहाल्यो।
अब युवाहरूलाई रोजगारीका लागि चाहिँ प्रदेश सरकारले कस्ता योजना बनाएको छ?
युवाहरूलाई अब रोजगार दिने कुराहरूमा अब प्रदेश सरकारले खास गरी यहीँ होइन जस्तो साना उद्योगहरू सञ्चालन गर्न सकियोस् भनेर कृषिमा होस् या अन्य उद्योगमा होस् होइन, ती साना उद्योगहरू सञ्चालन गर्नका लागि अब लोनमा ब्याज दिने होइन व्यवस्था गरेको छ। सामूहिक रूपमा त्यस्ता उद्योगहरू व्यवसायहरू सञ्चालन गर्दाखेरि कानुनी रूपमा आउने समस्याहरू हल गरिदिने कामहरू गरेको छ। उहाँहरूले बुझाउनु पर्ने के भन्नु राजस्वमा कतिपय छुट दिने कामहरू गरेको छ। कतिपय स्थानहरू निर्धारण गर्दाखेरि आइपर्ने समस्याहरू हल गर्नका लागि होइन, औद्योगिक क्षेत्र अथवा घोषणा अथवा उ गर्दाखेरि त्यसलाई चाहिँ सहयोग सपोर्ट गर्ने गरेको छ। हाम्रै प्रदेशमा भन्नुहुन्छ भने, प्रदेशकै कुराहरू भन्नुहुन्छ भने जस्तो अब अहिले Nepal China friendship industrial park जुन बन्न खोज्दैछ त्यो अब लगभग पिडिए गर्ने अन्तिम तहमा पुगेको छ। त्यो अनुदान छ, बिआरआई अन्तर्गत चाहिँ यसलाई चाहिँ अहिले सपोर्ट गर्ने कामहरू भइरहेको छ। यो उद्योग सञ्चालन गर्ने बित्तिकै, यो औद्योगिक क्षेत्रलाई हामीले सञ्चालन गर्ने बित्तिकै यहाँ चाहिँ 50,000 भन्दा बढ्ता युवाहरूले रोजगार पाउँछन्। त्यो चाहिँ हाम्रो क्षेत्र मात्रै होइन, बाहिरको क्षेत्रबाट नि होइन रोजगारहरू पाउँछन्। पर्यटनको क्षेत्रमा हामीले जुन विकास गरिरहेका छौँ ती पर्यटनका क्षेत्रहरूमा पनि धेरै युवाहरूले रोजगार पाउनुहुन्छ, विदेश जाइरहनु पर्दैन। जस्तो यहीँ पनि भन्नुहुन्छ भने बिजनेस टावरको कुरा गर्नुहुन्छ भने त्यो भयो, सभा हलकै कुरा गर्नुहुन्छ भने त्यो भयो, अरू पनि प्रदेशका अन्य ठाउँहरूमा पनि यस्ता महत्त्वपूर्ण जुन चाहे पर्यटनको क्षेत्रमा काम गर्दाखेरि होस् होइन, पर्यटनका कार्यक्रमहरूलाई अगाडि बढाउँदाखेरि त्यहाँ पनि त धेरै मान्छेहरूले चाहिँ रोजगार पाउँछ नि त। यसरी चाहिँ रोजगारको स्थितिहरू अथवा रोजगारका अवसरहरू सिर्जना गर्ने काममा आफ्नो हैसियत अनुसार, प्रदेशको आफ्नो हैसियत अनुसार, आफ्नो क्षमता अनुसार कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ र धेरैभन्दा धेरै युवाहरूलाई आफ्नै देशमा रोजगार पाउने व्यवस्था मिलाउनका लागि कोसिस र प्रयत्न भइरहेको छ। तर यति हुँदाहुँदै पनि रोजगार यहाँ पाउँछ थाहा छ। कृषिका क्षेत्रमा भनौँ न अब ब्याज अनुदान दिएपछि धेरै कामहरू गर्न सकिन्छ, तर पनि युवाहरू विदेशमै बढ्ता आकर्षित देखिनुहुन्छ होइन, विदेशमा बढ्ता आकर्षित देखिनुहुन्छ। अब यो कारण अब के के छ त्यो त अब अनुसन्धानले होइन होला। मलाई लागेको एक दुईवटा कारणहरू, एउटा आकर्षण तलब विदेशमा छ त्यो होइन, त्यो तलब अहिले तत्काल यहाँ उपलब्ध हुन सक्दैन होला होइन।
खटाइ पनि त्यही अनुसार छ नि विदेशमा,
त्यहाँ खटाइ पनि छ, तर एउटा मेरो चाहिँ एउटा त्यो होला जस्तो लाग्छ। अर्को होइन फलानु गइसक्यो, ऊ पनि गयो, ऊ पनि गयो, म चाहिँ किन यहाँ बसिराख्ने, म पनि जान्छु भनेर होइन, सबै गइसक्यो त म चाहिँ यहाँ किन बसिराख्ने, म पनि जान्छु भनेर पनि एउटा त्यो पनि होला।
सबै गइसके दौतरीहरू।
अर्को अब यहाँ पर्याप्त अब रोजगारको अवसरहरू नभएर पनि होला होइन, र अवसर पाइहाल्नेहरूलाई पनि पर्याप्त चाहिँ आफूलाई आफ्नो गुजारा चल्ने त्यो चाहिँ पर्याप्त चाहिँ तलबै भनौँ न, त्यो चाहिँ नपाउने स्थितिले पनि होला। यी सबै कारणले गर्दाखेरि विदेशमा अलिक बढ्ता आकर्षण अलिक बढेर गइरहेको देखिन्छ। तर क्रमशः यहीँ यी सबै कुराहरू कम्ती आकर्षण तलब दिन सक्ने हो भने आफ्नै परिवारसँग बसेर, अथवा कार्यक्रम दिन सक्ने हो भने आफ्नै परिवारसँग बसेर, अथवा योजना दिन सक्ने र त्यो योजनामा युवाहरूलाई चाहिँ सामेल गर्न सक्ने हो भने आफ्नै परिवारमा बसेर बरु थोरै खाना पाए पनि होइन, अथवा थोरै स्किलहरू भए पनि परिवारमा, आफ्नै परिवारमा बसेर, आफ्नै देशमा बसेर, आफ्नै माटोको होइन, आफ्नै चाहिँ प्रगति उन्नतिको लागि, देशको प्रगति उन्नतिको लागि मलाई लाग्छ यो अहिले जो युवाहरू उता जाने क्रम छ त्यो रोकिन्छ होला र कुनै बेला फेरि चाहिँ फर्किने चाहिँ हुन्छ होला जस्तो लाग्छ।
यहाँले भने जस्तै कहिलेसम्ममा होला यो?
त्यसको लागि त राज्यले यी सबै कुराहरूको पर्याप्त व्यवस्थापन गर्न चाहिँ सक्नु पर्यो र त्यस्तो खालको सरकार हुनु पर्यो, स्थायी खालको सरकार हुनु पर्यो, अस्थिरता हुनु भएन। एउटा सरकारले एउटा कार्यक्रम ल्यायो, त्यो कार्यक्रम कार्यान्वयन गर्ने बेला अर्को सरकार आउँछ, त्यसले कार्यान्वयन गर्दैन, मान्छेमा निराशता छ, युवाहरूमा निराशता छ। अब अलि स्थायी खालको सरकार पनि हुनु पर्यो र स्थायी सरकार हुँदा पनि सरकार हुँदा मात्रै हुँदो रहेनछ। अहिले नेकपा एमालेको नेतृत्वमा जुन बनेको सरकार छ, दुई दलको जुन एउटा सरकार छ र केपी ओलीको जस्तो भिजन भएको प्रधानमन्त्री र शक्तिशाली चाहिँ र स्थायी खालको चाहिँ सरकार हुनु पर्यो। यो जस्तो त्यो भयो भने चाहिँ अब 5 वर्षसम्म 10 वर्षसम्म कुनै कार्यक्रम अगाडि सारेर त्यसलाई कार्यान्वयन गर्नका लागि सम्भव हुँदो रहेछ। नभए 6 महिनाको सरकार छ, 1 वर्षको सरकार छ, 1.5 वर्षको सरकार छ। अनि यस्तो परिस्थितिमा यस्तो अवस्थामा सरकारले कार्यक्रम ल्याएर युवाहरूलाई रोक्न सक्ने अवस्था चाहिँ अहिले तत्काल चाहिँ आइरहेको छैन।
अब अलिकति बढी रोजगारीको क्षेत्र भनौँ, देशमै भनौँ अथवा विशेष गरेर कोशी प्रदेशमा भनेको कृषि नै हो। कृषिको क्षेत्रमा चाहिँ प्रदेश सरकारले के गर्दैछ?
मैले अघि पनि भने नि, जस्तो कृषि औजार किसानहरूलाई आवश्यक पर्ने कृषि औजारमा अनुदान दिने व्यवस्था पनि गरेको छ। कृषि औजारहरूमा अनुदान दिने व्यवस्था पनि गरेको छ। अनि किसानहरूले कुनै कृषि उद्योग सञ्चालन गर्न एकजना या समूह या सहकारी हैन बाट कृषि उत्पादनको लागि कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि कर्जा लिएर त्यो उद्योग कृषि उद्योग सञ्चालन गर्ने हो भने त्यसमा लाग्ने ब्याज चाहिँ 6% भनेको छ। 6% ब्याज चाहिँ प्रदेश सरकारले बिहोर दिन्छ। त्यसो गर्दा पनि प्रत्यक्ष चाहिँ त्यो किसानले त्यो चाहिँ प्रतिफल प्राप्त गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। नभए कतिपय अब कागजमा कृषि भन्यो, अनुदान लियो अनि अब सञ्चालन नगर्यो, त्यस्तो पनि कतिपय समयमा भयो होला, होइन, त्यस्तो भयो होला।
झोले फर्महरू धेरै
अहिले त्यसलाई रोक्नका लागि यो विधि अपनाएको छ। अब कतिपय काम गर्ने किसानहरूलाई यसले अलिअलि अप्ठ्यारो पनि पारेको त होला, तर अहिले चाहिँ यो चाहिँ ब्याङ्क मार्फत मात्रै नभएर सहकारी मार्फत पनि ब्याज अनुदान पाउने व्यवस्था भएकोले गर्दा किसानलाई सहज ढङ्गले ब्याङ्कमा जान सक्नु भएन किसानहरू भने सहज ढङ्गले चाहिँ सहकारीमा जान सक्नुहुन्छ। आफ्नै सदस्य आफै सदस्य भएको सहकारीहरू हुन्छ, त्यहाँबाट पनि यो सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा अब सिँचाइको लागि होइन, सिँचाइको लागि अहिले स्यालो ट्युबवेल डिप बोरिङ पनि गरिएको होइन, गडान गर्ने कामहरू त्यतिकै भइरहेको थियो। डिप बोरिङ अब 50-60 बिघालाई जग्गालाई सिँचाइ गर्ने त्यो आयोजना हो। त्यो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो पनि हुँदो रहेछ, किनभने अब अलि त्यो गाड्ने ठाउँमा 2-3 कट्ठा जग्गा चाहिन्छ, त्यो किसानले दिन मान्दैन होइन, मेरो जग्गामा गाडो भनेदेखि मेरो जग्गा जान्छ भन्ने हुँदो रहेछ। अलि अप्ठ्यारो अप्ठ्यारो काहीँ काहीँ अप्ठ्यारो पनि भइरहेछ। तर स्यालो ट्युबवेल भनेको चाहिँ 4 बिघा जग्गा हुने किसानहरू एक्लै या 2 जना या 3 जना मिलेर जाने भने अहिले स्यालो ट्युबवेलको व्यवस्था चाहिँ गरिरहेको छ प्रदेश सरकारले। अर्को सतह सिँचाइ, सतह सिँचाइको लागि प्राथमिकतामा राखेर होइन, प्राथमिकता राखेर स्विस सरकारसँग पनि समन्वय गरेर अहिले चाहिँ सिँचाइका आयोजनाहरू सञ्चालन गर्न गइरहेको छ, साना या ठुला। ठुला सिँचाइ जस्तो अब मैले मेरै क्षेत्रको भन्ने भने अहिले रतुवा सिँचाइ आयोजना भनेर हामीले अगाडि बढाइरहेका छौँ, अनि मावा ढुङ्गे सिँचाइ आयोजना भनेर हामीले अगाडि बढाइरहेका छौँ। यी दुईटा अलिकति ठुला सिँचाइ आयोजनाहरू हुन्। बाँकी अरू साना सिँचाइ, बेतनी सिँचाइ आयोजना आदि इत्यादि त अब होइन चालु नै छ। प्रदेशभरि सतह सिँचाइलाई पनि त्यत्तिकै व्यवस्थित गरेर जाने कामहरू गरिरहेको छ, जसले किसानलाई चाहिँ अब फाइदा दिन्छ।
यहाँले भनिरहँदाखेरि मैले यहाँलाई रोकेँ। विशेष गरेर अहिले पनि किसानले भनेको बेला बिउ र मल पाइरहेको अवस्था छैन र उत्पादन गरिहाले त्यसले मूल्य पनि पाइराखेको अवस्था छैन। यसका लागि चाहिँ सरकारको के छ ध्यान?
यो चाहिँ अब संविधानले अधिकार बाँडफाँड गरेको छ। प्रदेशको अधिकार कति, सङ्घको अधिकार कति, स्थानीय तहको अधिकार कति, यो दुइटै अधिकार किसानको मूल्य तोक्ने अथवा उत्पादन गरेको होइन मूल्य तोक्ने अधिकार पनि प्रदेशमा रहेन। मल बिउहरू खरिद गरेर दिने अधिकार पनि यो प्रदेशमा रहेन, यो सङ्घमा रह्यो। यस कारणले गर्दा सङ्घले यसलाई अधिकार प्रत्यार्जन गरेर सबै प्रदेशलाई आफ्नो आवश्यकता अनुसार खरिद गर्न पाउने व्यवस्था मिलाउँदा पनि हुन त हुन्थ्यो होला, वा रासायनिक मलको ठाउँमा प्राङ्गारिक मल, अब खास गरी रासायनिक मललाई विस्थापित गर्दै प्राङ्गारिक मल उत्पादन गर्नका लागि साना साना खालका उद्योगहरू पनि सञ्चालन गर्न सकिँदो रहेछ। ती उद्योगहरूलाई अनुदान दिने गरेर होइन, यो प्रदेश प्रदेशलाई हस्तान्तरण गरेर यसो गर्ने हो भनेदेखि समयमा किसानहरूले मल पनि पाउँथे, बिउ बिजनहरू पनि पाउने स्थिति हुन्थ्यो र किसानहरूले उत्पादन गरेको वस्तुलाई खरिद गर्नका लागि पनि होइन प्रदेश सरकारले आफ्नो कार्यक्रमलाई अगाडि बढाउन सक्थ्यो, अथवा मूल्य तोक्नका लागि पनि प्रदेश सरकारले गर्न सक्थ्यो। यो काम चाहिँ हामीले प्रदेश सरकारभन्दा सङ्घीय सरकारलाई हामीले अनुरोध गर्छौँ। प्रदेशको भूमिका के त भन्दा हामीले सरकारलाई अनुरोध गर्ने, सङ्घीय सरकारलाई अनुरोध गर्ने हो। चाहे त्यो सदनबाट हामी सभासदहरूले सदन मार्फत आवाज उठाएर होस् वा विभिन्न माध्यमबाट होस्, सङ्घीय सरकार, केन्द्रीय सरकार अथवा नेपाल सरकारलाई हामीले यो आफ्नो आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्छ, गरिरहेका छौँ।
अब तपाईँको पार्टीभित्र भनौँ, विशेष गरेर नेकपा एमालेभित्र अलिक बढी चाहिँ गुटबन्दी हुन्छ, जसको कारणले चाहिँ नीति निर्माणमा चाहिँ असर पुगिरहेको छ भन्ने आरोप पनि छ नि, स्वीकार्नुहुन्छ?
होइन, त्यो आरोप मात्रै त म स्वीकार्न तयार छैन होइन, किनभने गुटबन्दी कुनै एक बेला थियो होला होइन, कुनै एक बेला थियो होला, थिएन म भन्दिनँ, तर पछिल्लो चरणमा पार्टीभित्र अहिले गुटबन्दी छैन होइन, गुटबन्दी छैन। नेतृत्वहरू एक ठाउँमा हुनुहुन्छ। कहिलेकाहीँ नीतिका बारेमा छलफल गर्दाखेरि यो नीति ठिक कि त्यो नीति ठिक भनेर बहस गर्दाखेरि विचारका बारेमा, नीतिका बारेमा, कार्यक्रमको बारेमा आफ्ना आफ्ना धारणा राख्ने क्रममा अलिक मत ऐक्यता नभएको चाहिँ देखिएला, तर निर्णय प्रक्रियामा जाने कुरामा एकमतले निर्णय प्रक्रियामा गएको छ। निर्णयलाई कार्यान्वयन गर्ने कुराहरूमा तेरो या मेरो, यो गुट र त्यो गुट भनिएको छैन, सबै मिलेर होइन, पार्टीका सबै माथिल्लो तहदेखि लिएर तल्लो तहका कार्यकर्ता नेताहरू सबै मिलेर त्यसलाई कार्यान्वयन होइन, कार्यान्वयनमा उत्र्ने कामहरू भइरहेको छ। अब छिटपुट रूपमा व्यक्तिगत रूपमा होइन, अब व्यक्तिगत रूपमा को मनपर्ने कोलाई मन नपर्ने होइन, कसले को नेताको नजिक रहने या को नेताको नजिक रहँदाखेरि मैले भनेको कुराहरू पुरा हुन्छ भन्ने कुराहरू यो अलिअलि त अब रहँदो नै रहेछ त्यो होइन, त्यो मानवीय स्वभावै हो, त्यो अलिअलि रहँदो रहेछ।
मानवीय स्वभावै हो।
तर गुटगत ढङ्गले ठ्याक्कै टिम बनाएर अलग अलग मिटिङ गरेर अलग अलग नीति कार्यक्रम बनाएर अलग अलग ढङ्गले कार्यान्वयन गर्न खोजेको चाहिँ अरू पार्टीमा त होला, तर हाम्रो पार्टीमा त्यस्तो चाहिँ देखिँदैन, त्यस्तो चाहिँ छैन। त्यस कारणले गर्दा यो गुटगत कुराहरू छ भन्ने कुराहरू मलाई लाग्दैन।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएका कुरा र तपाईँले यो चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने कुरा केही छ?
होइन, अब पार्टीकै कुराहरूमा पार्टी अहिले हाम्रो पार्टीले विधान महाधिवेशन गर्दैछ। यो भदौको 20-21 गते चाहिँ पार्टी केन्द्रीय कमिटीले तोकिसकेको छ। विधान महाधिवेशनबाट हामी यस विधान बनाउँछौँ। विधान बनाउने क्रममा अहिलेसम्म पार्टी केन्द्रीय कमिटीले अगाडि सारेका विधानसँग सम्बन्धित अगाडि सारेका धारणाहरू नै छलफलमा आइरहेका छन् होइन, छलफलमा आइरहेका छन्। त्यसको अतिरिक्त केही कुराहरू तल अब विधान अधिवेशनमा केही कुराहरू थपिएर पनि जालान्। मैले यो कुरा अलिकति होइन यो अवसरमा मैले चाहिँ थोरै राख्न चाहेँ। यसमा अहिले खास गरी चर्चा नेकपा एमालेभित्र चर्चा र नेकपा एमाले भन्दा पनि बाहिर धेरै चर्चा, बाहिरका धेरै चाहिँ खास गरी विपक्षीहरूमा भएको चर्चा के के न डुबिहाल्यो अब भन्ने हिसाबले अरूलाई चाहिँ धेरै चिन्ता होइन।
एमाले सिद्धि नै गयो होइन?
एमाले सिद्धिन गयो भन्दा पनि एमाले किन यसो गर्यो, यसो नगर्नु पर्थ्यो भनेर चाहिँ एकदम चाहिँ चिन्ता, तर हाम्रो हितका लागि होइन, विपक्षीहरूको चिन्ता चाहिँ होइन, हाम्रो हितको लागि। जस्तो 70 वर्ष उमेर हद पुरा भइसके पछाडि नेतृत्वमा आउन हामी नसक्ने व्यवस्था थियो, त्यो अहिले हट्यो। दुई अवधिसम्म मात्रै हामी कार्यकारिणी भूमिका रहन्थ्यौँ, त्यसपछि हामी कार्यकारिणी भूमिका हामी नरहने चाहिँ विधानको व्यवस्था थियो, त्यो अब हट्यो। यसमा विपक्षीहरूलाई धेरै चिन्ता छ, हामीलाई भन्दा पनि। अर्को एउटा महत्त्वपूर्ण निर्णय गर्यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, म पार्टीमा फर्केर काम गर्छु, म राजनीति म गर्छु, पार्टीमा फर्केर काम गर्छु भनेर उहाँले इच्छा व्यक्त गर्नुभयो, इच्छा आकाङ्क्षा व्यक्त गर्नुभयो। पार्टीले के भन्यो भने अहिले तपाईँ सेनाको परमाधिपति भइसक्नु भएको, देशको उच्च अवधामा रहिसक्नु भएको, सबै यो दल त्यो दल नभएर सबै जनताको चाहिँ तपाईँ चाहिँ सम्मानित ठाउँमा अथवा मान्य ठाउँमा तपाईँ रहनु भएको, तपाईँ राजनीतिमा फर्केर नआउनुहोस्, यसको यो राम्रो परम्परा बस्दैन, होइन, यो राम्रो परम्परा होइन, तपाईँ राजनीतिमा नफर्कनुहोस्, तपाईँ सम्मानित भएरै त्यहाँ रहनुहोस् भनेर एउटा पार्टीले फैसला गर्यो। अब अहिले चिन्ताहरूलाई छ, होइन। अब खास गरी अरू राजनीतिक दल भनौँ, अहिले यहाँ किन धेरै गर्नु, उहाँहरूलाई धेरै चिन्ता भइसक्यो। पत्रकार साथीहरू पनि अलि अगाडि चाहिँ एकदम चाहिँ कहाँ राष्ट्रपति भइसकेको मान्छे चाहिँ त्यसरी राजनीतिमा आउनु मिल्छ, मिल्दैन नि, यस्तो चाहिँ सेवा सुविधा लिइसकेको के यहाँ त्यहाँ यताउता भनेर पत्रकार साथीहरू पनि बेला बेला उछाल्नुहुन्थ्यो। एमाले ठिक गर्यो भनेर चाहिँ उहाँहरू भन्न सकिरहनु भएको छैन कि एमाले जे गर्यो ठिक गर्यो, एउटा सम्मानित व्यक्तित्व फर्केर किन आउनु, यो ठिकै गर्यो भनेर फेरि चाहिँ पत्रकारहरू चुप लगाएर भन्नुभएको छ, भन्न सक्नु भएको छैन, अचम्म लागिरहेको छ। धन्यवाद छ।
आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस् उमानाथजी, तपाईँ लगायत हिमशिखर टेलिभिजनलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो विचार आम जनतामा पुर्याउनका लागि जुन तपाईँले समय उपलब्ध गराइदिनु भयो, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।